म प्रभुलाई धन्यवाद गर्दछु आजको नयाँ बिहानीको लागि। फेरि प्रभुको वचनको सम्मुख आउनको लागि प्रभुले यो सहायता गर्नुभयो। आउनुहोस्, आजको वचन मननको लागि हामी पढ्नेछौँ हितोपदेश 4:5-9। बुद्धि प्राप्त गर, समझ प्राप्त गर, यसलाई नभुल र मेरो मुखका वचनहरूदेखि नतर्क। यसलाई नत्याग र यसले तिम्रो रक्षा गर्नेछ। यसलाई प्रेम गर र यसले तिमीलाई सम्हाल्नेछ। बुद्धि श्रेष्ठ वस्तु हो, यसैले बुद्धि प्राप्त गर र तिम्रो सारा प्राप्तिले समझ प्राप्त गर। बुद्धिलाई उच्च पार र यसले तिम्रो तरक्की गर्नेछ। यसलाई तिमीले अँगाल्यौ भने यसले तिम्रो आदर गर्नेछ। यसले तिम्रो शिरका निम्ति शोभाका गहना दिनेछ। यसले तिमीलाई महिमाको मुकुट ल्याइदिनेछ। यहाँ हामी देख्छौँ कि एक बुबाले आफ्नो छोरालाई चेतावनी दिइरहेका छन्, जहाँ उसले आफ्नो छोरालाई बुद्धिका शब्दहरू कहिल्यै नबिर्सन र नत्याग्ने भनेका छन्। हामी दाउदको हृदय बुझ्न सक्छौँ, जो उनको छोरा सुलेमानको आत्मिक गुरु थिए। उनले राज्यलाई कसरी अटुट राख्ने भन्ने कुनै सल्लाह दिइरहेका छैनन्, न युद्ध कसरी जित्ने भन्ने कुनै विचार दिइरहेका छन्, न राष्ट्रको सम्पत्ति बढाउने कुनै सल्लाह दिइरहेका छन्। यहाँ दाउदले त्यस्ता कुनै कुराको चिन्ता छैन। उनले आफ्नो जीवनमा गरेका गल्तीहरूबाट सिकेका छन् र त्यसैले उहाँ आफ्नो छोराको आत्मिक जीवनको बारेमा धेरै चिन्तित छन्। उनलाई पक्का थाहा थियो, यदि उनी परमेश्वरको बुद्धिमा जरा गाडिएको छैनन् भने उनी दुष्टको पासोमा फस्नेछन्। यहाँ एउटा अर्को महत्त्वपूर्ण कुराको बारेमा कुरा गरौँ। उनी शैतानसँग डराएका छैनन्, न त उसले सुलेमानलाई सतर्क रहने सल्लाह दिइरहेका छन्। आज हाम्रो समस्या यो हो कि हामी कहिल्यै आफ्नो गल्ती स्वीकार गर्दैनौँ र शैतानमा सबै दोष लगाउने प्रयास गर्छौँ र यसै कारण जब हामी प्रभुको मार्गबाट टाढा जान्छौँ, हामी प्रभुको अनुशासनलाई पनि कहिल्यै चिन्न सक्दैनौँ। दाउदले आफ्नो परिवारमा भएका सबै कुराहरूका लागि शैतानलाई दोष दिइरहेका छैनन्, किनकि उनलाई थाहा थियो कि व्यवस्थाप्रति सत्य नभएको आफ्नो लापरवाहीले गर्दा उनी दुष्टको पासोमा परेका थिए। प्रभु र उहाँको व्यवस्थालाई हामी प्रेम गरौँ। हामी आफ्नो आत्मिक जीवनको बारेमा अझै बढी चिन्तित बनौँ र त्यसमा सधैँ नजर राखौँ, हाम्रा कमजोरीहरू सिकौँ र त्यसलाई हटाउन र प्रभुलाई मनपर्ने जीवन बिताउनको लागि हामीलाई मद्दत गर्नुहुने प्रभुसँग हामी प्रार्थना गरौँ। हाम्रा छोराछोरीहरूलाई पनि आत्मिक जीवनप्रति होसियार हुन सिकाउनुहोस्, किनभने पाप तिनीहरूलाई समात्न बाहिर पर्खिरहेको छ। मानिसहरूबाट शैतानलाई निकाल्न धेरै सजिलो छ, तर यदि पाप मानिसमाथि हावी भयो भने उसले यसको परिणाम भोग्नुपर्नेछ। जब परमेश्वरको बुद्धिले परमेश्वरको बच्चाको जीवन बचाएन भने पापले उसको जीवनलाई यस हदसम्म नष्ट गरिदिन्छ कि ऊ अनन्त नरकमा समाप्त हुनेछ। र त्यसैले प्रेमी र फिक्री गर्ने दाउद आफ्नो छोरालाई चेतावनी दिँदै भन्छन् कि बुद्धि जीवनको प्रमुख चिज हो। सुलेमानको अगाडि दाउदको सिंहासन भए तापनि उसले सम्झन्छन् उहाँका बुबाका शब्दहरू, जसले उहाँलाई सिकाउनु भयो कि यी चिजहरूलाई तपाईँको जीवनको प्राथमिकता नहोस्। दाउदले आफ्नो सबै प्राप्तिको साथ बुद्धि र समझ प्राप्त गर्न चेतावनी दिएका छन् र आफ्नो जीवनमा सबैभन्दा बढी बुद्धिलाई प्रेम गरौँ र हामी अँगालौँ। यदि दाउदले परमेश्वरको बुद्धि र उहाँको व्यवस्थालाई यति धेरै माया गर्नुहुन्छ भने हामी पापबाट मुक्ति पाएका परमेश्वरका सन्तानहरूले प्रभुका आज्ञाहरूलाई कति धेरै प्रेम गर्नुपर्छ। नयाँ नियमका आज्ञाहरू जुन उच्च स्तरको छन्, हामीलाई प्रभु आफैले दिनुभएको हो। उहाँ यस पापमय संसारमा आउनुभयो र हामीलाई ईश्वरीय रहस्यहरू सिकाउनुभयो। पुरानो नियमले तिनीहरूलाई नरक वा स्वर्गको बारेमा सिकाउँदैनन्, न त प्रभु परमेश्वरले तिनीहरूलाई विभिन्न दृष्टान्तहरू प्रयोग गरेर सिकाउनु भएको थियो। त्यसो भए हामी परमेश्वरको वचन र यसको चेतावनीहरूको बारेमा कति बढी चिन्तित हुनुपर्छ। हामी प्रभुका वचनहरूलाई प्रेम गर्छौँ र यसलाई हाम्रो सम्पूर्ण हृदयले अँगाल्छौँ कि भनेर हाम्रो जीवनको विश्लेषण पनि हामी गरौँ। वा के हामी परमेश्वर र नरकको न्यायको डरले परमेश्वरको वचन पालन गर्छौँ? परमेश्वर र उहाँको ईश्वरीय व्यवस्थालाई माया नगरी मानिसले यसलाई पालन गर्न सक्दैन भनेर दाउदलाई थाहा थियो।
उनका पुर्खाहरू इजरायलका सन्तानहरू यसको लागि उत्कृष्ट उदाहरणहरू हाम्रो अगाडि छन्। यद्यपि प्रभु परमेश्वरले तिनीहरूलाई बारम्बार प्रभु र उहाँका आज्ञाहरूलाई आफ्नो सम्पूर्ण हृदयले प्रेम गर्ने चेतावनी दिनुभयो, तिनीहरूले प्रभुको वचनलाई कहिल्यै गम्भीर रूपमा लिएनन्। र हामीले थाहा पायौँ कि तिनीहरू कसरी उजाड स्थानमा सबै ठुला चमत्कारहरू देखेपछि र तिनीहरूको जीवनमा परमेश्वरको आशिषहरू अनुभव गरेपछि नष्ट भए। यदि परमेश्वरको वचन हाम्रो जीवनको मुख्य कुरा हो भने हामीले सबै कुराभन्दा माथि प्रभुलाई प्रेम गर्नु आवश्यक छ। जब सुलेमानले परमप्रभुलाई प्रेम गरे, उहाँले परमप्रभुको आज्ञा पालन गर्नुभयो र परमप्रभुको बुद्धिको चाहना गर्नुभयो। तर जब संसार उहाँलाई धेरै आकर्षक लाग्यो र उसले संसारका चिजहरूलाई प्रेम गर्न थाले, ऊ प्रभुको मार्गबाट टाढा जान थाले। हामीसँग त्यस्तो नहोस्। प्रभुले हामीलाई हाम्रो जीवनमा सबैभन्दा बढी प्रभु र उहाँका आज्ञाहरूलाई प्रेम गर्न मद्दत गर्नुहोस्। यसको लागि आउनुहोस्, हामी प्रभुसँग प्रार्थना गरौँ। हाम्रो अनुग्रहकारी स्वर्गीय पिता, हामी तपाईँलाई धन्यवाद गर्दछौँ आजको नयाँ बिहानीको लागि, तपाईँको बहुमूल्य वचनको लागि पनि प्रभु हामी तपाईँलाई धन्यवाद गर्दछौँ। प्रभु, हामीलाई तपाईँको वचनबाट बुद्धि र समझ प्राप्त गर्नको लागि हामीलाई प्रभु त्यो मन दिनुहोस् र हामीलाई दिनभरि यही वचनमा मनन गर्नको लागि पनि तपाईँको आत्माले हामीलाई सहायता गरेको होस्। प्रभु, यस जीवनमा सबैभन्दा बढी तपाईँको बुद्धिसँग प्रभु अनि तपाईँको सङ्गतिसँग प्रेम गर्न प्रभु हामीलाई तपाईँले सहायता गर्नुभएको होस्। आजको पुरै दिन पनि प्रभु हामी तपाईँकै हातमा दिँदै यस बिन्ती र यस प्रार्थनालाई हाम्रो उद्धारकर्ता प्रभु येशू मसीहको नाममा हामी माग्दछौँ, आमीन। प्रभुले तपाईँहरू सबैलाई आशिष दिनुभएको होस्। हाम्रो प्रभु येशू चाँडै आउँदै हुनुहुन्छ। तपाईँ सबैलाई मारानाथा।